हल्लै हल्ला। हल्लै हल्ला।
के गर्नु, हुर्की बढेको छोरीलाई बिहे नगरी बस भन्नु र पाकेको फललाई सजाइराख्छु भन्नु एउटै एउटै रहेछ। नजानु पहिले जानु थियो त एककल मैले फोन गरे पनि हुन्थ्यो नि। अब मैले दिदी भिनालाई के भनेर जवाफ दिनु मैले?
साहुबा नमस्कार।
नमस्ते नमस्ते।
अघि खोइ के कुरा जवाब दिने कुरा गर्दै हुनुहुन्थ्यो नि?
हेर न जानुका, भान्जी हराइन् क्या, आज 6-7 दिन भयो, कहाँ गइन् कहाँ गइन्, अत्तो पत्तो छैन।
यता कतै गएकी होलिन् नि, बा आफ्नै घर गइन्। एकल फोन गरेर सोधेको भए हुन्थ्यो नि त। गाउँको दुई तिनजना केटीहरू पनि हराएका छन्।
ए हो र? कि कतै त्यो समूहलाई केटी बेच्ने दलालले त भेटेन?
ओइ भगवानै जानोस्। अनि हजुरको छोरा चाहिँ खोइ त?
गयो विदेशतिर, खालि गाउँ र बराली लिई हिँड्थ्यो, पठाइदिएँ विदेशतिर।
ए साहुबा, राम्रै गर्नुभएछ हजुरले। अब म त गएँ।
चिया खाएर जाऊ भनौँ भने सिँगार बिनाको मैला, मैला बिनाको घर उरास लाग्दो हुन्छ भन्थे। त्यस्तै छ मेरो घर।
हुन्छ नि साहुबा, अब नआत्तिनु, छोराको बिहे गर्नुपर्छ। नमस्कार साहुबा।
नमस्कार नमस्कार। हुन्छ जानुका, हुन्छ।
हुन्छ हुन्छ।
यता खाना पकाउने भान्जी उतै भागिन्, अलिअलि चित्त बुझाउने मन्जु थिई, मन्जु पनि टिका लाउँछु भनेर उतै भागेछ ऊ पनि। तनावै तनाव छ मलाई पनि।
नानीहरू कहाँबाट आउनुभयो, कहाँ हिँड्नुभयो?
हामी खर्का गाउँबाट आएको दिदी।
ए हो र?
हामी केबी दाइकोमा जान लागेको।
ए, केबी चाहिँ नानीहरूको को पर्छ?
हाम्रो दाइ पर्नुहुन्छ। हामी सानो मम्मी र ठुलो मम्मीको छोरीहरू हौँ।
ल नानीहरू, बाटैबाट जानु, अलि पर पुगेपछि बाटो मास्तिर पर्छ।
हामीले देखेको छ दिदी।
ल हुन्छ नानीहरू, जानु है।
हुन्छ।
हस् हस् दिदी, हस्।
साहुजी।
हजुर।
यहाँ चिया पाइन्छ?
पाइन्छ हजुर, बस्नुहोस् न।
दुई कप बनाइदिनु न।
हस्।
राम्रै चलिरहेछ। पहिला चाहिँ सहर बसेर नि चल्थ्यो, अहिले चाहिँ गाउँ गाउँ डुल्नुपर्छ, त्यति हो।
गाउँ गाउँ हिँड्ने भनेपछि पक्कै यो मान्छे केटी बेच्ने दलालै हो। अनुहार हेर्दा पनि त्यस्तै पर्या छ, टन्नै दारी पालेको छ। गाउँभरि हल्लै हल्ला नगरी अब चाहिँ हुँदै हुँदैन।
बाबुजी, चियाको पैसा कति भयो?
20 रुपियाँ हजुर।
हस् है त।
हस्।
तपाईँ पनि यो गाउँको नयाँ पाहुना हुनुहुँदो रहेछ। म पनि यसो गाउँ डुल्नु छ। साहुजी, चियाको पैसा कति भयो?
हजुर। 2 कप चिया मात्रै होइन हजुर?
हजुर हो।
40 रुपियाँ हजुर।
साहुजी, हजारको नोट रहेछ, चेन्ज छ?
चेन्ज त छैन नि हजुर, खुचरा दिनु नि।
खुचुरै रहेछ।
लिनुहोस्।
अनि ख्याउटे कान्छा, तैँले त यत्रो वर्ष गाउँ छोडिस्, पैसा त राम्रै कमा होला।
गाउँ छोड्ने सबैले कहाँ त्यसरी पैसा कमाउँछन् र मोक्तान साइला दाइ?
पैसै नकमाउने भए किन गाउँ छोड्नु पर्यो त? यहीँ बस्या भए भइहाल्थ्यो।
यहीँ बस्यो भने हुन्थ्यो अरे। गाउँमै बसेर चाहिँ के प्रगति भएको छ र दाइ? तपाईँ पनि जहाँको त्यसो के अरे?
किन प्रगति भएको छैन? म अघि बाटोमा थियो, अहिले यहाँ छु, म प्रगति भएको छैन? अब यहाँबाट कहाँ पुग्ने हो थाहा छैन। प्रगति हो नि सबै कुरो।
दाइको यही ठट्टा गर्ने बानीले गाउँ छोड्न नसक्यो होला।
यो गाउँै छोड्नेले चाहिँ के लछार बाटो लाएको छ र?
लछार बाटो नलाउने होइन, लाइसके यहाँ।
कसले?
कसले लायो?
त्यही त।
आएको थियो एउटा हेर्दै डरलाग्दो दारीवाला दलाल।
त्यो दारी पाल्ने दलाल हो भने पशुपतिमा बस्ने के बाबा जति सबै दलाल हुन् त?
पशुपतिमा बस्ने चाहिँ दलाल होइनन्, तर त्यो चाहिँ पक्कै नै दलाल हो। मेरै आँखाले सुनेको।
के कुरा गर्छ रोहित? आँखाले कहिलेदेखि सुन्नु थाल्यो?
है तेरिका, कानले सुने भनेको आँखाले पो भनेछु। बिहान म लामकाने काकाकोमा चिया खान गएको थिएँ, एउटा राम्री केटी लिएर राखेर त्यस्तै त्यस्तै कुरा गर्दै थियो।
ए होला होला, त्यो टिकटक काकाको पनि छोरी र भान्जी हरायो भन्थे, त्यो दलाल हुनु पनि सकिन्छ।
छोरी र भान्जी मात्र हो र? त्यो टिकटक काका त गर्लफ्रेन्ड पनि त्यसैले उडाएको छ। बरु यस्तो काम ढिला गर्नुहुन्न, गइहाल्नु।
ल गइहाल्नु, गइहाल्नु।
जाउँ जाउँ।
नमस्ते।
नमस्ते आन्टी।
नमस्ते बाबु।
अनि कता गइरहनु भयो त?
म ब्याङ्क पुगेर आएको।
कति झिकेर आउनुभयो त?
5 लाख हो, 5 लाख बाबु।
ए हामीलाई पनि दिनुपर्छ है काकी, अलिअलि बाँडीचुडी गर्नुपर्छ है।
ए तँलाई पैसा, तिजको पैसा खोइ नि? तेरो जदिया साथी कहाँ गयो?
काकी, पैसाको कुरा पछि गरौँला। हामी खासमा तपाईँलाई एउटा कुरा भन्न आएको थिएँ, तपाईँ बाटोमै भेट्नुभयो।
के कुरा भन न बाबु।
गाउँमा केटी बेच्ने दलाल पसेको रहेछ काकी, त्यही कुरा सम्झन आएको।
बाबु खबर गर्नुभयो, धन्यवाद। पैसा चाहिँ तिर्नुपर्छ नि, तेरो जडिया साथीसँग खाएको।
ल ल हुन्छ आन्टी, बिस्तार तिर्छौँ नि है आन्टी। ल।
बहिनी, यसपालिको तिहार यस्तै भयो, चित्त नदुखाउ है।
चित्त नदुखाउ रे? यतिका वर्षसम्म खाली नभएको निधार आज तपाईँको कारणले खाली भयो।
दाइ, तपाईँ तिहारको दिन जानु चाहिँ कहाँ भएको नि?
कहाँ जानु नि, दिनभरि जुवा तास अनि बेलुका भएपछि भट्टी। जति सम्झाए नि नहुने भयो है दाइ तपाईँलाई।
दाइ, तपाईँलाई यस्तो गलत बाटोमा नहिँड्नु भने होइन? तपाईँको कारणले गर्दा आज भाउजूले घर छोडेर जानुभयो। यति हुँदा पनि अझै तपाईँलाई चेत आएको छैन है?
त्यस्तो होइन बहिनी।
किन त्यस्तो होइन नि? जति भने पनि लागेन है तपाईँलाई। किन बारम्बार गल्ती गर्नुहुन्छ? तपाईँको आज सानो गल्तीले हामी चेलीबेटीलाई कति गाह्रो भयो। दिनभरि भोक भोकै बस्दा पनि तपाईँ आउनु भएन। अरूले निधारभरि टिका र गलामा माला लाएर हिँड्दा हामी चाहिँ भोक भोकै दाइ आउलान् दाइ आउलान् भनेर बस्दा कस्तो भयो? तपाईँ आफै सोच्नुहोस् त। जति भने नलाग्ने क्या तपाईँलाई त।
के गर्छेस् बहिनी, बैरागीको मन रित्तो घर थाम्न सकिन। मन थाम्न नसकेपछि गोवर्धन पूजाको दिन जुवा खेले, भएको सबै पैसा मैले जुवामा हारेँ। त्यही मन बुझाउनको लागि म भट्टीमा गएँ। एक मानो रक्सी मैले त्यो पनि उधारो लिएर खाएँ। त्यो रक्सीले मलाई टिकाको दिन बेलुका मात्रै छोड्यो बहिनी। यसो घडी हेरेँ 6 भइसकेको रहेछ। के गर्नु, मन बाँधेर बसेँ बहिनी, म मन बाँधेर बसेँ।
दाइ, तपाईँलाई नखेल्नु जुवा र तास, धनको नाश, जीवनको वनवास भन्ने उखान थाहा छैन?
थाहा त थियो बहिनी, तर के गर्नु, मान्छे बिग्रिने र सप्रिने भनेको साथी सङ्गतकै हातमा हुँदो रहेछ। मेरा त साथीभाइ नै त्यस्तै थिए, त्यसले गर्दा म त बर्बादै भएँ। सङ्गतै यस्तै यस्तै छ बहिनी।
दाइ, विगत जे जे भयो भयो, अब त्यसलाई नसम्झिनुहोस्। अब वर्तमानलाई आफूले गरेको गल्ती स्वीकार्दै आफूलाई राम्रो बनाउने र राम्रो साथीको सङ्ग गर्नुपर्छ।
केबी काका नमस्कार।
नमस्कार रोहित बाबु, नमस्कार।
काका, म त एउटा खबर भन्न आएको तपाईँलाई।
के खबर भन्न आयो त रोहित बाबु?
गाउँमा दुई चारजना केटीहरू हराएका छन्, दलाल पनि पसिरहेको रहेछ, कतै त्यही दलालले पो लग्यो कि भन्ने खबर लिएर आएको हो।
ए हो र रोहित बाबु?
ल काका, यहाँ हल्ला नगरौँ, म चाहिँ गएँ, यही कुरो भन्न आएको थिएँ। ल म चाहिँ लागेँ। हस्
हुन्छ रोहित बाबु, जानु, गाउँमा गएर हल्लै हल्ला गर्दै गर्नु।
हस् हस्।
भाइ, खाजा त मिठै बनाएको छ नि, हो नि?
अँ, तर भान्जीले बनाए जस्तो त छैन त दाइ।
अरे भाइ, भान्जीको हात र हाम्रो हात उस्तै हुन्छ र?
ठिकै भन्नुभयो दाइ, तर त्यति ढङ्ग चाहिँ नपुगेकै हो।
साँच्चै ती भान्जी गइन् चाहिँ कहाँ?
कहाँ गइन् कहाँ गइन्, न तपाईँलाई थाहा छ न मलाई थाहा छ।
मलाई त भाइ गाउँमा अरू दुई चारजना केटाहरू पनि हराइराखेका छन्, तिनै माथि पो शङ्का लागिराखेको छ त।
आफूले आँखाले नदेखिन्जेलसम्म कसैले दोष लाउनु हुँदैन दाइ। बरु पत्ता चाहिँ कसरी लाउने होला?
पत्ता कसरी नलाउने होइन, पत्ता लगाइसक्यो टिकटकमा।
कसरी पत्ता लाग्यो रोहित हाम्रो भान्जी लानेलाई?
त्यो त दलालले लगाएर रहेछ नि त ती केटीहरूलाई।
वर्ष कोइला खानीमा काम गरेँ, आफ्नो ज्यान माया मारेर। आफ्नो आँखै अगाडि धेरै नेपाली दाजुभाइले कोइला खानीमा काम गर्दा गर्दै ज्यान गुमाए। त्यसरी कमाएर लिएर आएको पैसा रेलमा आउँदा आउँदै डाकाहरूले खोसेर लगे। त्यहाँबाट बेखर्ची भएर म उतै फर्केँ। फर्केर फेरि धेरै वर्ष दुःख गरेँ। फेरि रेलमा यात्रा गर्दा त्यसै गरी मेरो पैसा लगे। अहिले मैले त्यत्रो वर्ष बल छँदाखेरि कमाएको पैसा पनि छैन। यता घर परिवार कोही पनि छैनन्। छन त एउटा भाइ छ, तैपनि खै के गर्छ मलाई थाहा छैन। यस्तै छ भइरहेछ हौ।
त्यो भाग्यको खेल हो र आफ्नो कर्म पनि हुन्छ र आफ्नो सबै कुरा मेहनतमा भर पर्ने कुरा हो। ठिकै छ, आफ्नो जन्मभूमि सम्झेर आउनुभयो, त्यो नै म खुसी छु। दाइ भाइ हामी मिलेर काम गरौँ।
भाइ, मेरो लागि तिमीले त्यति भनिदेऊ, मलाई 12वटा सूर्य उदाएको जस्तै भएछ। आँखै अगाडि त्यत्रा नेपाली दाजुभाइले कोइला खानीमा ज्यान गुमाए, तिनीहरूको परिवारको कति बिचल्ली भएको होला। आज म त्यही ठाउँमा छु। तिमीले त्यति भन्यौ, मलाई लाख हो भाइ, मलाई लाख हो।
ठिकै छ दाइ, यो 2 वर्षको अन्तर्कालमा कोरोनाले पनि धेरै मान्छेहरूको ज्यान गइसक्यो। कतिको आमा बाबु गए, कतिको नाबालिग छोरा छोरी गए। हामी बाँच्यौँ, यही बाँचेको कारणले अहिले हामी दाइ भाइको भेटघाट भयो। हामी गर्नेछौँ, त्यसलाई चिन्ता नगर्नुहोस्।
मेरो सहारा भाइलाई, भाइको सहारा मलाई होस् है।
भाइ सम्झेर यहाँ आइपुग्नुभयो, म एकदम खुसी छु। हुन्छ दाइ, हामी त्यही सहकार्य गरौँला।
हुन्छ,
हस्।
हस्।
नमस्कार हर्क काका।
नमस्कार नमस्कार। के रक्सी खान पैसा माग्न आएको होला नि होइन?
कहाँ काका रक्सी त छोडिसकेँ नि हौ।
कति घन्टालाई छोड्यो?
घन्टालाई नभन्नु, नजिस्किन नि काका, मैले सधैँ छोडे हो कि।
तेरो त के विश्वास?
आज पैसाको कुरा गर्न आएको होइन कि, गाउँमा एकजना केटी बेच्ने दलाल पसेको रहेछ, त्यसको हल्लै हल्ला चलिरहेको छ गाउँभरि। त्यसलाई हामी सबैजना गाउँले मिलेर गाउँ निकाला गर्नुपर्छ काका, त्यही भन्न आएको।
ए राम्रो कुरा रहेछ। ल तिमीहरू जाँदै गर, म आउँछु। त्यसलाई त लखट्न पर्यो नि।
हजुर त्यही भन है।
हस् हस्।
ल काका।
तपाईँ कुरै नबुझिकन यसले पिट्ने? यो केटी पनि दलाल होइन नि, यो बेरोजगारी युवालाई विदेश पठाउने दलाल हो। मेरो छोरालाई पठाउने यही हो नि।
मलाई त बोल्ने मौकै दिनु भएन, एक्कासी आएर कुटिदिनु भयो।
तपाईँ कुरै नबुझी हल्ला हल्लामा यसले दलाल भन्ने? भोलि यसको ज्यानको तलमाथि भयो भने को जिम्मेवार हुन्छ? तपाईँ सबै जेलमा जाकिनुहुन्छ
हो हो, कुरा बुझेर मात्रै गर्नुपर्छ, त्यसै हातपात गर्नु हुँदैन।
हो कि नै भन्नु त? त्यत्तिकै आसमा आएर बिचरा यस्तो दाढी छ बिचराको, दाढी फालिदिने। होस गरेर तपाईँ काम गर्नुहोस् यहाँ। यो बिचरा पोइन्ट हेर न, यो दलाल हो, तर यो दलाल त हो, बेरोजगारी युवालाई विदेश पठाउने दलाल हो। मेरो छोरालाई पठाएको यसले यो दलाल हो। के गर्ने यसलाई अब? तपाईँले सम्झाएर काम गर्नु पर्यो।
यति सोझो मान्छेलाई हजुरहरूले कुरै नबुझिकन हल्लै हल्लाको भरमा किन कुट्नु भएको?
यसरी हल्लै हल्लामा निर्दोष मान्छेलाई यसरी कुट्नु हुँदैन। भोलि फेरि तपाईँहरू कानुनको फन्दामा पर्नुहुनेछ। त्यसैले स्पष्ट कुरा बुझेर मात्रै कुट्नुपर्छ, किनकि ऊ केटी बेच्ने दलाल होइन, ऊ चाहिँ बेरोजगार युवाहरूलाई विदेश पठाउने दलाल हो भन्ने कुरा त जानकारी पाउनुभयो नि, होइन र?